बाँकी मौन धारण गर्नुपर्छ। सलामी।
गरत सतर्क माउला, सतर्क गरत शोक सलामी अर्पण सस्त। Up! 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 गोडा फट! विश्राम।
तपाईँ तल जानु, त्यो एउटा गरिहाल्नु, त्यहाँ मुनि फुल पनि छ।
अलि सतर्क माउला, सतर्क।
संवेदनशील रही इलाका प्रहरी कार्यालय प्रीति रामेछापको नयाँ भवन निर्माणार्थ आफ्नो बहुमूल्य जग्गा निशुल्क प्रदान गर्नुभई नेपाल प्रहरीप्रति नागरिकहरूको अटल विश्वास एवं भरोसाको उदाहरण प्रस्तुत गरी समाजमा परोपकारी भावनाको अभिवृद्धिमा अनुपम योगदान गर्नुभई नेपाल प्रहरीलाई पुर्याउनु भएको अनुकरणीय सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। प्रहरी सङ्गठन यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक बधाई ज्ञापन गर्दछ। विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न पुरस्कृत गरिने कार्यक्रम रहेको हुँदा पुरस्कृत हुने प्रहरी कर्मचारीलाई नगद पुरस्कारबाट सम्मानित गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई सादर निवेदन गर्दछु। प्रहरी चौकी सेलेघाटमा कार्यरत रही उत्कृष्ट कार्य गर्नुहुने प्रहरी सहायक निरीक्षक नहकुल भुजेलज्यू। प्रशासन शाखामा कार्यरत रही उत्कृष्ट कार्य गर्नुहुने प्रहरी हवलदार डम्बर बहादुर केसीज्यू।
जिल्लाका विभिन्न अपरेसनहरूमा उत्कृष्ट कार्य गर्नुहुने प्रहरी हवलदार ब्रिज किशोर यादवज्यू। सञ्चार शाखामा रही उत्कृष्ट कार्य गर्नुहुने प्रहरी जवान सुन्दर कार्कीज्यू। वीर अमर प्रहरी हवलदार पदम बहादुर थापाको श्रीमती कृष्णमाया थापाज्यू। वीर अमर प्रहरी जवान ओम प्रकाश भण्डारीका आमा कर्णमाया भण्डारीज्यू। भूतपूर्व प्रहरी नायब निरीक्षक मोहन बहादुर थापाज्यू। भूतपूर्व प्रहरी सहायक निरीक्षक मनमान दर्जीज्यू। भूतपूर्व प्रहरी हवलदार चन्द्रबहादुर श्रेष्ठज्यू। हामीलाई नामावली टिपाए अनुसार हामीसँग यति मात्रै नाम प्राप्त भएको छ।
सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले वार्षिक रूपमा प्रहरी दिवस विगत लामो समयदेखि मनाउँदै आएको भए तापनि विभिन्न कार्यक्रमका साथ विशेष रूपमा प्रहरी दिवस मनाउने परम्पराको थालनी विक्रम सम्वत 2052 सालदेखि सुरुवात भएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। जनताको सेवा र सुरक्षाको लागि हिमालदेखि तराईसम्मका विभिन्न प्रहरी इकाइहरूमा कार्यरत प्रहरी अधिकृत तथा जवानहरू नागरिक मैत्री सेवाप्रति संवेदनशील बनी निष्पक्ष रूपमा नागरिक मैत्री सेवा प्रवाहका लागि कटिबद्ध हुनुपर्दछ। जनताको सेवाकै क्रममा विगतका विभिन्न कालखण्डमा विभिन्न द्वन्द्वकालीन अवस्थामा यस जिल्लामा अहोरात्र खटिने नेपाल प्रहरीका 8 जना प्रहरी कर्मचारीहरूले वीरगति प्राप्त गरेको विभिन्न अभिलेखहरूबाट देखिन्छ। दिवंगत अमर प्रहरीको आत्माको चिरशान्तिको लागि यस अवसरमा श्रद्धाञ्जली अर्पण गर्ने लगायत विभिन्न कार्यको थालनीलाई सकारात्मक सोचका साथ निरन्तरता दिँदै जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रममा पाल्नुभई कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा पुनः हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दै आफ्ना धन्यवादका दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सबै सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई उच्च मनोबलका साथ आफ्नो कर्तव्य पालना गर्न सक्ने क्षमता, दक्षता, पारदर्शिता, नागरिक मैत्री सेवा प्रवाहको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा प्राण उत्सर्ग गर्ने सम्पूर्ण अमर प्रहरीहरूमा प्रति म मेरो व्यक्तिगत तर्फ र जिल्ला प्रशासन कार्यालयको तर्फबाट साथै जिल्ला सुरक्षा समितिको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शान्ति सुरक्षा कायम गर्न, अपराध रोकथाम गर्न लगायत सामाजिक एकता, सामाजिक सद्भाव र अपराध विरुद्धको अभिमतमा अभिवृद्धि निरन्तर अभिवृद्धि गर्न निरन्तर कार्य गरिरहेको नेपाल प्रहरीका सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई यसै वर्षदेखि लागू भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई थप प्रभावकारी बनाई यस कार्यक्रम मार्फत नागरिक मैत्री प्रहरीको विकास प्रवर्धन गर्न साथै सबै स्थानीय तह, विद्यालय, सामाजिक सङ्घ संस्थाहरूसँग सक्रिय सहभागिता र सहकार्य वृद्धि गरी यस जिल्लाको शान्ति सुरक्षा स्थापना र अपराध नियन्त्रण गर्नको लागि चाहिँ म निर्देशन पनि दिन चाहन्छु। त्यसै गरी नेपाल प्रहरीले शान्ति सुरक्षा स्थापना र अपराध रोकथाममा खेलेको भूमिका सराहनीय रहेको छ। विभिन्न उहाँहरूको सेवा सुविधाको अभावको बावजुद र विभिन्न चाडपर्वहरूलाई नै उहाँहरूले आफ्नो कर्तव्य पालनालाई नै चाडपर्वको रूपमा लिएर चाहिँ उहाँहरूले गरेको जुन शान्ति सुरक्षा स्थापनाको लागि गरेको कार्य चाहिँ सराहनीय छ। यति हुँदाहुँदै पनि नेपाल प्रहरीभित्र विशेष गरी यस जिल्लाको नेपाल प्रहरीभित्र देखिएका विभिन्न चुनौतीहरू, समस्याहरूलाई समयमा नै पहिचान गरी समाधान गर्दै र म पनि यो पहिचान भएका समस्याहरूलाई समाधान गर्नको लागि प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्दै र रहेका अवसरहरू पनि थुप्रै रहेका छन्। यस जिल्लामा आफ्नो काम देखाउने, व्यावसायिकता देखाउने अवसरहरू पनि थुप्रै रहेका छन्। ती अवसरहरूको उच्चतम उपयोग गरी अपराधको यस जिल्लामा रहेको अपराधको सञ्जाल र अवाञ्छित गतिविधिको निर्मूलीकरण गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा 64औं प्रहरी दिवसको विशेष अवसरमा नेपाल प्रहरीका सकल दर्जाका सबै कर्मचारीहरूलाई नागरिक मैत्री सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता, मानवाधिकारको संरक्षण र सम्मान गर्न सक्ने साथै नागरिक मैत्री भएर कानुन र न्यायको पालना गर्न सक्ने क्षमता र उत्प्रेरणा मिलोस् भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
मुलुकलाई सेवा गर्दा गर्दै कैयौँ प्रहरीहरूले आफूलाई बलिदानीमा होम्नुभयो। ती अमर प्रहरीहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 12 सालमा स्थापना भएको यस सङ्गठनले मुलुकको राजनीतिक अन्तर्द्वन्द्वमा धेरै ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र अहिले 2072 सालपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नुभएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका दौरानमा धेरै नागरिकहरू, धेरै प्रहरीहरू, धेरै सुरक्षाकर्मीहरूले आफ्नो जीवन आहुति दिनुभयो राजनीतिक परिवर्तनका निमित्त। यस्ता कुराहरू स्वाभाविक हुँदा रहेछन्। इतिहासका घाउहरू बिर्सेर मुलुक र जनताका सेवामा नयाँ ढङ्गले हामी सबैले अगाडि बढ्नुको अबको दिनमा विकल्प रहेको छैन। र यस अवस्थामा नेपाल प्रहरीले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नका निम्ति जुन अमूल्य योगदान गरेको छ, यो राष्ट्रले र इतिहासले कहिले पनि बिर्सन सक्ने घटनाहरू छैनन्। तसर्थ नेपाल प्रहरीले मुलुकको सुरक्षा व्यवस्थामा अहोरात्र आफूलाई समर्पण गरेर जुन भूमिका खेलेको छ, यसलाई सदैव उच्च प्रशंसा गर्न पर्दछ। परिवर्तित परिस्थितिमा अब हामीले सबै मिलेर एउटै पाटोको रूपमा हुन्छ। यहाँहरू उर्दी लगाएको प्रहरी हुनुहुन्छ भने सबै नागरिकहरू बिना वर्दीका प्रहरी हुनुहुन्छ। प्रहरी एक्लैले समाजमा शान्ति सुव्यवस्था कायम गर्न सक्दैन। त्यो शान्ति सुव्यवस्था कायम गर्न नागरिकहरूको पनि उत्तिकै र सबैले मिलेर काम गऱ्यौँ भने मात्रै हामीले हाम्रो मुलुकको रक्षा र यसलाई उन्नत र यसलाई शान्ति समाज सुशान्त बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। आजको परिवर्तित परिस्थितिमा हामी सबै एकजुट भएर नयाँ मुलुक निर्माण गर्नका निम्ति लागू पर्नुपर्नेछ। इतिहासका द्वन्द्वका घाउहरू बिर्सेर नयाँ ढङ्गले हामीले मुलुकलाई रूपान्तरण गर्नु छ। त्यो अभिभारा आज सबैको काँधमा आएको छ र अहिलेका दिनहरूमा हामीले जनप्रतिनिधिहरू, सम्पूर्ण राजनीतिक दलहरू जनप्रतिनिधिका तर्फबाट सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनका निम्ति हामी सबैले नागरिकहरूले पनि उत्तिकै यहाँहरूसँग मिलेर काम गर्न सक्यौँ भने मात्रै हामीले मुलुकको रक्षा गर्न सक्छौँ। मुलुक सधैँ एकनासले रहिरहँदैन। विशाल दुईवटा छिमेकी ड्राइगन विकासका हिसाबले, समृद्धिका हिसाबले ड्राइगन, दुईवटा विशाल ड्राइगनको बिचमा बसेका हामी नेपालीहरू अब आर्थिक समृद्धितिर लाग्न सकेनौँ भने हामीले शान्ति सुव्यवस्था पनि कायम गर्न सक्दैनौँ। किनभने दुईवटा विशाल छिमेकीहरू जो समृद्ध अर्थतन्त्रमा समृद्ध छन्, विशाल शक्तिका हिसाबले समृद्ध छन्, दुईवटा समृद्धशाली मुलुकको हिसाबमा हामी कमजोर र कङ्गाल मुलुकको रूपमा रह्यौँ भने हाम्रो राष्ट्रिय अखण्डतामाथि समेत आँच पुग्दछ। तसर्थ यति बेला सबै राजनीतिक दलहरू, सबै नागरिकहरू, सबै नेपालीहरूको एकमात्र उद्देश्य सुखी नेपाली, समृद्ध नेपाल बनाउनका निमित्त हामीले सँगै मिलेर काम गर्नुपर्नेछ र यी कामहरू गर्नका निमित्त हामी सबै, चाहे सेना होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे राजनीतिक दलहरू हुन्, निर्वाचित जनप्रतिनिधि हुन्, नागरिकहरू हुन्, सबैको एउटै मात्र ध्येय आजको अवस्थामा समृद्ध मुलुक निर्माण गर्नका निम्ति हामीले काम गर्नुपर्नेछ। प्रहरी त्यस्तो शक्ति हो जसले देशलाई अनुशासनमा डोर्याउने, जसले मुलुकलाई शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। हामी राजनीतिक दलहरूका तर्फबाट, नागरिकहरूका तर्फबाट यदा कदा कमी कमजोरी भए पनि यहाँहरूले पेसागत धर्म र मर्यादा अनुसार आफूलाई प्रस्तुत गर्नुपर्दछ। हिजो एक जमाना थियो कतै राजनीतिक पहुँचको आधारमा नेपाल प्रहरी प्रयोग हुने गर्दथ्यो। यहाँहरूलाई आजको अवस्थामा, परिवर्तित राजनीतिक अवस्थामा म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने कहीँ पनि शक्तिको आडमा कसैले पनि नचाहिने काम गर्छ भने त्यसलाई ठिक ढङ्गमा ल्याउनका निम्ति नेपाल प्रहरीको असाध्यै ठुलो र महत्त्वपूर्ण भूमिका छ। म मेयर छु, यो मुलुकमा मैले प्रहरीले गरेको क्रियाकलापमा हस्तक्षेप गर्ने अथवा प्रहरीलाई भनसुन गर्नुपर्ने, प्रहरीलाई भनेर आफ्ना मान्छे छुटाउनु पर्ने यस्तो किसिमको क्रियाकलापहरू अन्त हुनुपर्दछ। हामीले अनुभूति गरेका छौँ 72 सालको परिवर्तन पश्चात राजनीतिक पहुँचका आधारमा कहीँ निर्दोष निमुखा जनताले चाहिँ अन्याय सहनु नपरोस् भन्नका निम्ति त्यो ड्युटी, त्यो अभिभारा नेपाल प्रहरीको काँधमा छ। यहाँहरूले निष्पक्ष छानबिन गरेर सही सलामत कुराहरू ल्याउन सक्नुभयो भनेदेखि हामी एउटा विधिमा हिँड्न सक्यौँ भने मात्रै हामीले नयाँ समाज निर्माण गर्न सक्छौँ। त्यो विधिमा हिँडाउनका निमित्त यहाँहरू निर्भीकतापूर्वक लाग्नुहोस्, कसैसँग डराउनु पर्दैन। कानुनले, संविधानले दिएका अधिकारहरू प्रयोग गर्नका निम्ति, प्रयोग गर्दाखेरि आइपर्ने समस्याहरूलाई बेहोर्नका निम्ति यहाँहरूसँग सिङ्गो नागरिक समाज छ, सिङ्गो नैतिक बल छ। त्यो नैतिक बलले नै यहाँहरूले चाहिँ आफ्ना क्रियाकलापहरू अघि बढाउनु हुनेछ। त्यसमा यहाँहरूलाई हामी जनप्रतिनिधिका तर्फबाट पनि, हामी राजनीतिक दलहरूका तर्फबाट पनि सदैव सहयोग पुर्याउनेछौँ। कहीँ पनि हामी हस्तक्षेप गर्ने छैनौँ। हामीले विधिको शासन स्थापना गर्न सक्यौँ भने कहीँ पनि राजनीतिक हस्तक्षेप आउँदैन। त्यसकारण त्यस ढङ्गले हामीले जान सक्यौँ भने एउटा नयाँ मुलुक बनाउनेछौँ। यो नयाँ मुलुक बनाउन यहाँहरूको सदैव अहोरात्र यहाँहरूले गर्नुभएको परिश्रम, अहोरात्र यहाँहरूले खटेर बनाउनु भएको मुलुकलाई हामी सदैव टेकोमा टेको दिएर अगाडि बढाउनेछौँ। यही प्रतिबद्धता हामी सबैले गर्नुपर्नेछ। र अन्तमा मैले प्रहरी स्थापनादेखि, नेपाल प्रहरी स्थापनादेखि आजका दिनसम्म मुलुक र जनताको हितमा काम गर्दा गर्दै शहीद हुनुभएका अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै नेपाल प्रहरीलाई आफ्नो कार्यक्षेत्रमा सदैव सफलता मिलोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।